भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण गाइजहरूलाई, सम्पूर्ण मेरा आफन्तहरूलाई, सम्पूर्ण मेरा साथीहरूलाई, सम्पूर्ण मेरा मान्यजनहरूलाई, सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। यो युट्युब च्यानल भिजिटर तिलक सिलवाल अहिले पब्लिकको माझमा धेरै पपुलर हुँदै गइरहेको छ। यो च्यानल तपाईँको यो एकदम इन्टरटेनमेन्ट दिने खालको च्यानल हो। यो भ्लग च्यानल हो र भ्लग च्यानलमा सर्ट भिडियोहरू, यो एकदम इन्टरटेनमेन्टका चाहिँ भिडियोहरू छन्। यो हाम्रो एउटा मिलिजुली योगा डान्स टिम भन्ने छ। यो पोखराको फेवा पावर हाउस को डाँडामा यो बिहानमा 1 घन्टाको योगा कार्यक्रम हुन्छ त्यहाँ। त्यो योगा कार्यक्रमको चाहिँ योगा डान्स प्रोग्रामका राम्रा राम्रा चाहिँ डान्सहरू छानेर यो च्यानलमा प्रत्येक दिन सर्ट भिडियोको रूपमा राख्ने गरिन्छ गाइज है। त्यो तपाईँहरूले हेरि पनि रहनु भएको छ, इन्जोय पनि गर्नुभएको छ र पुराना गाइजहरूले त हेरिराख्नु भएको छ, नयाँ गाइजहरू जुन आउनुहुन्छ, पुराना नयाँ साथीहरू जुन जोडिएर आउनुहुन्छ, उहाँहरूले पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिजिटर तिलक सिलवाल सर्चमा गएर, युट्युब एपमा सर्चमा क्लिक गरेर सर्चमा चाहिँ त्यो भिजिटर तिलक सिलवाल टाइप गरेपछि त्यहाँ देखिहाल्छ नाम, च्यानलको नाम। अनि त्यसमा थिचिदिएपछि त्यहाँ तपाईँको सर्लक्कै चाहिँ मेरो च्यानलको चाहिँ प्रोफाइल खुल्छ। अनि त्यहाँ तपाईँहरूले भिडियोजमा जानुहोस्। भिडियोजमा गएपछि त्यहाँ लङ भिडियोहरू आउँछ, हेर्नुहोस् है। त्यहाँ लङ भिडियोहरू रोजेर चाहिँ तपाईँहरूले विदेशका, स्वदेशका, पोखराका मठ मन्दिरहरू, ताल तलैयाहरू हेर्नु, खोला नालाहरू हेर्नुहोस् है। शान्ति स्तूपादेखि लिएर चाहिँ अब विन्ध्यवासिनी मन्दिर, राम मन्दिर, कृष्ण मन्दिर, अनि त्यसपछि तपाईँको तालबाराही मन्दिर, केदारेश्वर मन्दिर भन्नुहुन्छ कि विन्ध्यवासिनी मन्दिर भन्नुहुन्छ कि, हिन्दीमा पनि भ्लगहरू छन्, नेपालीमा पनि भ्लगहरू छन्, हेर्नुहोस् है। इन्डियन पर्यटकहरूको लागि आकर्षण दिनको लागि मैले हिन्दीमा भ्लग पनि बनाएको छु है। अनि तपाईँको विभिन्न तपाईँको यो फेवाताल बढेर चाहिँ आउँदाखेरिको डेभिस फल्सको चाहिँ तपाईँको पुरा छहरो भन्नुहोस् कि है। अनि डेभिस फल्सबाट चाहिँ पाता लिएर गएको चाहिँ फेवातालको पानी चाहिँ फुर्से खोला भन्नुहोस् कि, अब बेला बेला मैले यो भिडियोहरू बनाएर पनि हालेको छु, तपाईँहरूले मन पराउनु भएको छ, यो भाइरल पनि भएको छन् है। अब यो च्यानल भाइरल च्यानलै हो, हेर्नुहोस्। अब भन्दाखेरि यो भाइरलै हो। तपाईँ किन भाइरल हो भन्नुहुन्छ भने यसमा एकदम मनोरञ्जनात्मक चाहिँ इन्टरटेनमेन्टका चाहिँ प्रोग्रामहरू हुन्छन्। तपाईँहरू खुसी हुनुहुन्छ, रमाउनुहुन्छ, हेर्नुहोस् है। घरमा बसी बसी एकदम बोर भएको बेला नि तपाईँहरूले यो च्यानललाई तपाईँहरूले चाहिँ हेर्नुभयो भने, एकपटक यो च्यानल तपाईँहरू चाहिँ सब्सक्राइब भएर तपाईँ आउनुभयो भने तपाईँहरूको वालमा सधैँ देखिन्छ, पटक पटक सब्सक्राइब गरिरहनु नि पर्दैन। अनि त्यसपछि त्यो बेल आइकन चाहिँ अलमा थिचिदिनु भयो भने तपाईँहरूको नोटिफिकेसन आइरहेको छ। नोटिफिकेसन आएपछि के हुन्छ भने तपाईँहरूको सधैँ तपाईँहरूले भिजिटर तिलक सिलवाल टाइप गरिराख्नु पनि पर्दैन। एकचोटि टाइप गरेपछि त्यहाँ त्यो के हुन्छ भने त्यहाँ सेभ भएर बसेको हुन्छ। अनि त्यसपछि तपाईँको त्यहाँ सधैँ तपाईँको वालमा भिडियोहरू आइरहेको छन्, हेर्नुहोस् है। त्यसो हुँदाखेरि यो असाध्यै रोमाञ्चक होइन, इन्टरटेनमेन्टयुक्त चाहिँ भ्लग भिडियोहरू होइन, रोमान्टिक डान्सका कार्यक्रमहरू यो तपाईँहरूले हेर्नुहोस् है। अब यहाँ पर्सनल डान्स पनि छन्, म आफै चाहिँ डान्स पनि गर्छु, म एउटा चाहिँ डान्स गर्न मन पराउँछु होइन। तपाईँको बसी उठी डान्सहरू भए तपाईँको पुरा मै आफै चाहिँ डान्स गरेका सर्ट भिडियो पनि मैले त्यहाँ हालेकै छु, तपाईँले हेर्नु भएको छ होइन। ल लाइक, कमेन्ट, सेयर पनि गर्नुभएको छ, राम्रो गर्नुभएको छ होइन। त्यसो हुँदाखेरि र नयाँ आउने साथीहरू पनि आउनुहोस्, छिर्नुहोस्, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिचिदिनुहोस् अनि लाइक गरिदिनुहोस्। प्रत्येक भिडियोहरू हेर्नुहोस् तपाईँहरूले त्यहाँ छानी छानी फुर्सदको बेलामा। तपाईँ एकैचोटि सबै भिडियो त हेर्न सकिन्न, तर त्यहाँ फुर्सदको बेलामा छानी छानी तपाईँहरूले चाहिँ तपाईँ कुन भिडियो कस्तो छ, कुन भिडियो कस्तो छ भनेर पुरै भिडियो हेरेपछि फेरि पुरै भिडियो हेर्नु होला, हेर्नुहोस् है। तपाईँलाई राम मन्दिरको बारेमा सबै जानकारी छ, हेर्नुहोस् है। तालबाराही मन्दिरको बारेमा सबै जानकारी छ है। म त्यहाँका चाहिँ मठाधीश, त्यहाँका पुजारीको चाहिँ अन्तर्वार्ता सहितको चाहिँ त्यहाँ भिडियो छ, हेर्नुहोस् है। अब तपाईँको राम मन्दिरमा तपाईँको त्यहाँ पण्डितजीको चाहिँ पुरै अन्तर्वार्ता छ, हेर्नुहोस् है। अब यसरी मैले चाहिँ यो ठाउँ ठाउँको चाहिँ भिडियोहरू मैले बनाएको छु है। अब पोखराको चाहिँ कल्चरल प्रोग्रामहरू, यो नेवार जातिहरूको हेर्नुहोस्, यो भयङ्कर चाहिँ यो महत्त्वपूर्ण चाहिँ लाखे नाच प्रतियोगिता जस्ता लाखे नाचका चाहिँ भिडियोहरू तपाईँको यसमा चाहिँ यो च्यानलमा मैले कभर कैद गरेको छु है। यो भिडियोहरू बनाउँदाखेरि साह्रै मेहनत चाहिँ पर्छ, तपाईँहरूलाई थाहा पनि छ, कतिपयलाई थाहा नहुन सक्ला। अब यो ठाउँ ठाउँमा जान पऱ्यो, सुटिङ गर्न पऱ्यो, हेर्नुहोस्। अब यो गाडी लिएर जान पऱ्यो, मोटरसाइकल लिएर जान पऱ्यो, कहाँ जान पऱ्यो, अब त्यो सबै कुराहरू चाहिँ खर्चका कुराहरू लाग्छन्, हेर्नुहोस् है। पेट्रोलहरू हाल्न पऱ्यो, धेरै कुराहरू तपाईँ जान पऱ्यो, दुःख गर्न पऱ्यो, हेर्नुहोस् है। कहिले पानी आउँछ, कहिले झरी बादल लाग्छ, त्यसो हुँदाखेरि गाह्रो कुरा छ है। त्यसमा यो भिडियो त्यत्तिकै बन्दैन हेर्नु। भिडियो बनाउनुको लागि तपाईँको ठुलो मेहनत गर्नु पऱ्यो, खिचेर ल्याउनु पऱ्यो, एडिट गर्नु पऱ्यो, एडिट गरेर सम्प्रेषण गर्नु पऱ्यो, हाल्नु पऱ्यो, हालेपछि दर्शक समक्ष पुग्न पऱ्यो, दर्शकले त्यसलाई चाहिँ रुचाइदिनु पऱ्यो, दर्शकले हेरिदिनु पऱ्यो, हेरेपछि चाहिँ त्यहाँ प्रतिक्रियाहरू आउँछन्, प्रतिक्रिया आएको त्यसलाई चाहिँ फेरि हामीले कमेन्ट बक्समा आएको प्रतिक्रियालाई त्यसलाई रिप्लाई गरेर चाहिँ उहाँहरूलाई फेरि पठाउनु पर्ने हुन्छ। उहाँहरू चाहिँ अब खुसी हुनुभयो भने अरू भिडियो नयाँ नयाँ अरू अरू भिडियो पनि हेर्नुहुन्छ। त्यसो हुँदाखेरि यो च्यानल चलाउन त्यति सजिलो छैन। त्यो हुनाले अब यसमा तुरुन्तै चाहिँ यसमा म यसो गरौँला, उसो गरौँला, यसो गरौँला भन्ने कुरो सोचिराख्नुहुन्न। काम गर्दै जाने, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष, 4 वर्ष, कति लाग्ला, काम गर्दै जाने। आफ्नो एउटा प्रेस्टिजको लागि पनि काम गरिन्छ, एउटा नामको लागि काम गरिन्छ, होइन? अब काम गर्दै जाने हो, होइन? त्यसो हुँदाखेरि यो फाइदा नाफा घाटा हेरेर हुँदैन। कुनै पनि काम गर्दाखेरि नाफा घाटा जोडिँदैन, जोड्न पनि हुँदैन, होइन? त्यसमा धेरै कुराहरू हुन्छन्। त्यहाँ सोसियल तपाईँको नेटवर्कका कुराहरू हुन्छन्, सोसियल रिलेसनका कुराहरू हुन्छन्, ती चाहिँ तपाईँको धेरै ठुला कुराहरू हुन् है। त्यो मैले पनि तपाईँको यो सोसियल रिलेसन कायम राख्नको लागि, तपाईँहरूसित चाहिँ एउटा आन्तरिक रिलेसन कायम गर्नको लागि, तपाईँहरूसित चाहिँ एउटा नजिक हुनको लागि, होइन, तपाईँहरूसित म परिचित हुनको लागि मैले यो भिडियो युट्युब च्यानल मैले खोलेर यो बनाएको छु। मैले यो भिडियो है, मैले 580वटा झन्डै लङ र सर्ट भिडियो चाहिँ मैले बनाउनु भनेको यो सानो कुरो, सानोतिनो कुरो होइन, हेर्नुहोस् है। त्यसो हुँदाखेरि यो चाहिँ मैले तपाईँहरूलाई नै मैले पस्कनको लागि, तपाईँहरूलाई नै दुःख गरेर तपाईँहरूलाई चाहिँ भिडियो देखाएर तपाईँहरूबाट प्रशंसा पाउँछु कि भनेर मैले चाहिँ बनाउने हो है। अब आफूले त देखिएको हुन्छ, जाने हुन्छ, आफू गएपछि त त्यहाँ देखिहालियो है। त्यो कसलाई देखाउने भने दर्शक गाइजहरूलाई देखाउने हो है, गाइजहरूलाई खुसी बनाउने हो, होइन? तपाईँहरू खुसी हुनुभयो भने तपाईँले के भन्नुहुन्छ, भिजिटर तिलक सिलवाल भने तिलक सिलवाल भन्ने नाम लाई तपाईँ चिन्नुहुन्छ नि, होइन? भिजिटर तिलक सिलवाल युट्युब च्यानलको नाम भयो, तिलक सिलवाल भन्ने चाहिँ एउटा व्यक्तिको नाम भयो, होइन? तपाईँ चिन्नुहुन्छ नि त, मेरो काम चिन्नुहुन्छ, मेरो क्षमता चिन्नुहुन्छ, होइन? अब यसले मेरो वाक्शक्ति चिन्नुहुन्छ, होइन? अब यसले यतिको चाहिँ गर्न सक्ने मान्छे रहेछ भनेर तपाईँहरूले चाहिँ प्रशंसा गरिदिनु भयो भने, तपाईँहरूले मूल्याङ्कन गरिदिनु भयो भने, तपाईँहरूले मेरो कामलाई चाहिँ हेरेर तपाईँहरूले चाहिँ तपाईँको आत्मसन्तुष्टि हुनुभयो भने मलाई सबभन्दा ठुलो गौरवको कुरो त्यही नै हो है। त्यसो भन्दा मैले चाहिँ मात्र एउटा सोसियल नेटवर्क फैलाउने, सोसियल रिलेसन कायम गर्ने र गाइजहरूलाई खुसी बनाउने मेरो यो च्यानलको उद्देश्य हो। र मैले वैशाखदेखि यो च्यानल मैले स्टार्टिङ गरे हो। र तपाईँको छोटो समयमा यो च्यानलले धेरै पपुलारिटी गेन गरेको छ, हेर्नुहोस् है। अब म सिङ्गापुर गएँ, थाइल्यान्ड गएँ, मलेसिया गएँ, इन्डियाका आइल्यान्डहरू घुमेँ, इन्डिया घुमेँ, होइन? र गोवाका फोटाहरू, भिडियोहरू पनि छन्, के अरे कलकत्ताका छन्, इन्डिया 5वटा आइल्यान्डहरू छन् हेर्नु। इन्डियाको त्यो अन्डमान आइल्यान्ड, पोर्ट ब्लेयर, निल आइल्यान्ड, यी रस आइल्यान्ड, यस्ता आइल्यान्डहरूमा गएर 10 दिन बसेर आएको छु म है। अब सिङ्गापुर, मलेसिया, थाइल्यान्ड चाहिँ गएको छु है। अब म देश विदेशका भ्लगहरू मैले बनाएर तपाईँहरूलाई सम्प्रेषण गरिराखेको छु। तपाईँहरूले पहिले पहिलेका पुराना पुराना भिडियोहरू पनि हेर्नुहोस्। पहिले पहिले कस्ता कस्ता भिडियो बन्दै आए होइन, कति इम्प्रुभ हुँदै आए, सुरुमा चाहिँ कस्तो थियो अवस्था, अहिले कस्तो हुँदै आयो होइन। जो पनि स्टार्टिङमा त 100% हुन्न नि त, त्यो त इम्प्रुभ हुँदै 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 जाने हो हरेक कुराहरू। हेर्नुहोस्, मान्छेले सिकाइ भन्ने कुरो सिक्दै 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 जाने हो होइन। युट्युब च्यानलमा आइसकेपछि तपाईँको सबै कुरो पहिले सुरुमा कसले जान्दछ र होइन, त्यो गर्दै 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 जानिन्छ हेर्नुहोस् है। अब यसमा तपाईँको भिडियो खिच्न पर्छ, भिडियो घाम पानी भन्न हुँदैन, अनि त्यसपछि स्थलगत रूपमा जान पर्यो होइन। अब सबै यातायातका साधनहरू सही हालतमा हुन पर्यो, अनि त्यसपछि गएर त्यहाँ चाहिँ त्यो टाइम अनुसारको चाहिँ भिडियो खिच्न पर्यो, ठाउँ अनुसारको परिवेश अनुसारको भिडियो खिच्न पर्यो, भिडियो खिचेर लिएर आएर एडिट गर्न पर्यो होइन। अनि एडिट गरेर ल्याएर अपलोड गरेर दर्शकमा पुऱ्याउनु पर्यो। दर्शकमा पुगेपछि दर्शकको प्रतिक्रियालाई सम्मान गरेर है, सम्मान गरेर अनि त्यसपछि आफूले रिप्लाई दिनु पर्यो। अनि उहाँहरू सन्तुष्टि भएपछि बल्ल कामको आफूलाई सन्तुष्टि भएको महसुस गर्छ है। त्यसो हुँदा एउटा भिडियोले दुईवटा भिडियो हालेर मैले काम गरेँ, तिनवटा भिडियो हालेर मैले काम गरेँ भन्ने त्यो हुँदैन। तपाईँको हाल्दै जाने हो, हाल्दै जाने हो, काम गर्दै जाने र त्यो हाम्रा दर्शक गाइजहरूले चाहिँ हेर्दै जानुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्दै जानुहुन्छ होइन, उहाँहरू खुसी हुँदै जानुहुन्छ। यही नै चाहिँ मेरो उद्देश्य छ है। एउटा दुईवटा भिडियो बनाउने भयो, अब जेसुकै भयो भन्ने खालको होइन। म चाहिँ हार खान्न, हेर्नुहोस्, म हार खाने होइन। एउटा भिडियो हाल्दैमा, दुईवटा भिडियो हाल्दैमा, एउटा भिडियो असफल हुँदैमा, दुईवटा भिडियो असफल हुँदैमा, भ्युज नआउँदैमा भन्ने कुरो म चाहिँ त्यति हार खाने मान्छे होइन। म हार पनि खान्न। तपाईँहरूलाई म पस्काउँदै जान्छु, दिँदै जान्छु, भिडियो हाल्दै जान्छु, तपाईँहरूले हेर्दै जानुहोस् होइन। मेरो क्षमता, मेरो खुबी के रहेछ, मैले कतिको काम गर्न सकेको रहेछु भन्ने कुरो तपाईँहरू देख्नुहुन्छ, मूल्याङ्कन आफै गर्नुहोस् है। मैले तपाईँहरूलाई नै मूल्याङ्कनकर्ताको रूपमा मैले छोडिराखेको छु गाइज है। त्यसो हुँदा आगामी दिनमा मलाई अझ राम्रा राम्रा भ्लगहरू, राम्रा राम्रा भिडियोहरू बनाउनुको लागि तपाईँहरूले मलाई उत्प्रेरणा दिनुहोस्। मलाई कमेन्ट बक्समा ल ल यस्तो दाइ भने नि भन्नुहोस्, भाइ भने नि भन्नुहोस्, बुवा भने नि भन्नुहोस्, मामा भने नि भन्नुहोस्, दाइ भने नि भन्नुहोस्, के जे नाता लाएर बोले नि हुन्छ। हामी नेपाली हौँ होइन, नेपालीको नाता हरेक खालको हुन्छ। कमेन्ट बक्समा एउटा चाहिँ कमेन्ट छोडिदिनुहोस् होइन। मैले चाहिँ तपाईँको त्यसलाई स्टडी गर्छु, स्टडी गरेर तपाईँहरूलाई रिप्लाई दिन्छु। अनि मैले कसरी चाहिँ अझ अब फरवार्ड, अब कसरी अगाडि चाहिँ बढ्ने भन्ने कुराहरू मैले चाहिँ तपाईँको फेरि म अगाडि बढ्न मलाई हौसला हुन्छ। मैले नयाँ विषयवस्तु, नयाँ कन्टेन्टहरू खोजेर मैले चाहिँ भिडियो बनाउँछु गाइज है। त्यसो हुँदाखेरि यसलाई कमेन्ट लेख्न कन्जुसाइ नगरिदिनुहोस् है। भिडियो हेर्नुभयो तर कमेन्ट चाहिँ आउँदैन क्या अलि है। कमेन्ट चाहिँ किनभने के लेख्ने खै, भिडियो हेरिहालियो, कमेन्ट किन लेख्नु पऱ्यो भन्ने हुन्छ है। त्यसो हुँदाखेरि कमेन्ट आउँदैन। त्यो हुनाले कमेन्ट लेख्ने चाहिँ बानी गर्नु। दुईवटा शब्द गुड, राम्रो भिडियो छ भने गुड भनिदिनु, सुपर भनिदिनु, एक्सिलेन्ट भनिदिनु, अथवा केही थप्नु पर्ने छ भने यसमा अझै यसो थप्नु पाएको भए हुन्थ्यो, आगामी दिनमा यस्तो बनाउनुहोस् न, बनाउनु होला भन्नुहोस् होइन। जस्ताको तस्तै कमेन्ट गरिदिनु हो भने मलाई उत्प्रेरणा हुन्छ होइन। आगामी दिनमा तपाईँहरूलाई अझ रमाइला रमाइला हेर्नुहोस्, इन्टरटेनमेन्ट हुने खालका, जानकारी हुने खालका, सन्देशमूलक है तपाईँको भिडियोहरू मैले चाहिँ बनाएर तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, तपाईँहरूलाई रमाइलो बनाएर तपाईँहरूको घरमा बस्ने चाहिँ गृहिणी महानुभावहरूलाई पनि मैले चाहिँ तपाईँको टाइम पास हुने खालको भिडियो मैले पस्काउँछु है। अब जागिरे साथीहरूलाई पनि मैले चाहिँ फुर्सदको समयमा हेर्नको लागि त्यस्तै खालको चाहिँ इन्टरटेनमेन्ट हुने खालको मैले तपाईँहरूलाई भिडियो चाहिँ मैले पस्काउँछु। रमाइला खालका, इन्जोय हुने खालका, बोरिङ नहुने खालका होइन। तपाईँहरू मेरा भिडियोका धेरै थरीथरीका भिडियोहरू छन् है। धेरै थरीथरीका भिडियो हुने हुनाले तपाईँहरू छानी छानी रोजी रोजी हेर्न सक्नुहुन्छ। हेरेपछि तपाईँहरू चाहिँ एकदम फुल इन्टरटेनमेन्ट भएपछि तपाईँहरू चाहिँ के अरे आफै सन्तुष्टि हुनुहुन्छ। भोलिपल्ट अब के भिडियो आउला भनेर तपाईँहरू आफै खोज्नुहुन्छ होइन। तपाईँहरू आफै तपाईँहरूको कुन भिडियो हाल्नुहुन्छ आज भनेर हाल्नुहुन्छ। अब मैले प्रायः जसो भिडियो हाल्दाखेरि बिहानमा त्यही 6 बजेतिरको, 5-6 बजीतिर र बेलुका त्यही 5 बजेदेखि नै मैले हाल्ने गरेको छु। दिउँसो लगभग हाल्दिनँ, किनभने दिउँसोमा मान्छे बिजी हुन्छन् र बिदाको बेलामा मैले दिउँसो नै हालिदिन्छु, किनभने बिदा बेलामा त दिउँसो पनि हेरिन्छ नि त। अनि बिहान नि हालिन्छ, बेलुका नि हालिन्छ, कहिले दुईवटा भिडियो पनि हालिन्छ, कहिले तिनटै पनि भिडियो भएको अवस्थामा तिनटै हालिन्छ गाइज है। कहिले एउटा हालिन्छ, कहिले कुनै दिन छुट्ला होइन, भिडियो नबनाएको दिन। त्यो हुनाले मैले राम्रा राम्रा भिडियोहरू चाहिँ मैले बनाएर हाल्ने गरेको छु गाइज है। र हुनाले अब आगामी दिनमा तपाईँहरू चाहिँ अब यो च्यानलमा छुट्नै भएन, तपाईँले सब्सक्राइब गरेर बेल आइकन थिचेर तपाईँहरू चाहिँ बेल आइकन थिचेपछि तपाईँहरूको वालमा आइरहेको छ, नोटिफिकेसन आइरहेको छ। तपाईँहरू मजाले यो भिडियोलाई हेरेर आनन्द लिनुहोस् है। र तपाईँहरूको आगामी दिनमा पनि नौला नौला चाहिँ प्रस्तुतिहरू तपाईँहरू समक्ष ल्याउँछु। र यो भिडियोलाई तपाईँहरूका नाल नातेदार, घरका परिवारहरू, सम्पूर्ण चाहिँ साथीभाइहरू, तपाईँहरूका है इष्टमित्र बन्धुबान्धवहरूलाई सबैलाई यो भिडियो च्यानलमा तपाईँहरूले गाँसिदिनुहोस्, आउनलाई तपाईँहरूले चाहिँ भनिदिनुहोस्, सब्सक्राइब गर्न भनिदिनुहोस्। र मैले अब हिजैको कुरा पोखराको तपाईँको यो नयाँ बजारको प्रदर्शनी मार्गमा भयङ्कर धेरै चाहिँ 20 ठाउँका खतरा खतरा लाखेहरूको चाहिँ एकदम डेन्जर लाखेहरूको चाहिँ प्रतियोगिता नेवार जातिहरूको त्यो चाहिँ कार्यक्रममा मैले गएर युट्युब च्यानलको भिडियो बनाएँ। त्यो भिडियो चाहिँ हाम्रा दर्शक महानुभावहरूले धेरै मन पराउनु भयो है। किनभने मैले एउटा संस्कृतिको जगेर्ना गरेँ नि, संस्कृतिलाई मैले ट्रान्सफरको लागि मैले सबैलाई जानकारी दिनको लागि अरू नेवारी संस्कृतिमा भएको चाहिँ कुराहरू अरू जात जातिले पनि त थाहा पाउँछन् नि त, होइन? ब्राह्मण जात जातिले बनाएको कुरालाई नेवार जात जातिले थाहा पाउँछन्, नेवार जात जातिको बनाएको कुरालाई बाहुन, छेत्री, बाहुन, गुरुङ, मगरहरूले चाहिँ राई लिम्बूहरूले थाहा पाउँछन्, होइन? राई लिम्बूहरूको चाहिँ बनाएको अरू जात जातिले थाहा पाउँछन्, गुरुङहरूको तपाईँको टोटे पर्व यस्ता यस्ता पर्व हुन्छन्, होइन? अब लोसारहरू हुन्छन्, अब विभिन्न थरीका चाहिँ तिन थरी चाहिँ लोसारै छन्, होइन? अब पूजाआजा कहीँ कार्यक्रम मैले अब तपाईँको घरमै पूजा गरिएका कुराहरू, किनभने त्यो कल्चर ट्रान्सफरको लागि तपाईँहरूलाई जानकारीको लागि मैले होइन वास्तु पूजाको पनि बनाएर हालेको छु। अनि नाग पूजा, नागपञ्चमीको दिन नाग पूजाको चाहिँ के के गरिँदो रहेछ, कस्ता कस्ता सामग्री प्रयोग गरिँदो रहेछ नागलाई खुसी पार्नको लागि भनेर चाहिँ त्यस्ता पनि हालेको छु। त्यो हुनाले चाहिँ मैले एकदम हरेक प्रकारका चाहिँ तपाईँको कन्टेन्टहरूलाई चाहिँ त्यसलाई क्याप्चर गरेर समय परिवेश अनुसार मैले हाल्ने गरेको हुनाले तपाईँहरूले चाहिँ अब मैले केदारेश्वरमा गएर त अस्ति सोमबारको चाहिँ जात्रा है, सोमबारे जात्रा केदारेश्वरमा महादेव र पार्वतीको चाहिँ जम्का भेट भनेर चाहिँ मैले चाहिँ शीर्षकमा हालेको थिएँ। हेर्नु त्यो किन परिस्थितिजन्य हो, हेर्नु तत्कालै चाहिँ ठ्याक्कै चाहिँ तपाईँको परिस्थितिले त त्यो सोमबारे उसमा ल्यायो, होइन? सोमबारे चाहिँ हाम्रो हिन्दू संस्कृति अनुसार यो महादेवको मन्दिरमा पूजा गर्ने हुन्छ हेर्नुहोस् है, महादेवलाई दुध चढाउने हुन्छ शिवलिङ्गमा। त्यो हुनाले चाहिँ अब त्यस्ता त्यस्ता चाहिँ विशेष परिस्थितिजन्य चाडपर्वका कुराहरू मैले छोपेर मैले ठ्याक्कै ठ्याक्कै चाहिँ मैले भिडियो बनाएर हाल्ने गरेको छु। र यहाँहरूलाई मैले अन्तिममा के भन्छु भने यो भिडियोमा आउनुहोस्, च्यानलमा युट्युब च्यानल भिजिटर तिलक सिलवाल सर्च गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र सधैँ सधैँ यो भिडियोका चाहिँ यहाँ भएका सम्पूर्ण भिडियोहरू छानी छानी चाहिँ तपाईँहरूले चाहिँ मजाले हेरिदिनु भयो भने मैले गरेको काम सार्थक हुन्छ र म खुसी पनि हुन्छु, होइन? र आगामी दिनमा नौला नौला चाहिँ भिडियो भ्लगहरू चाहिँ बनाएर मैले तपाईँहरूलाई पस्कन्छु भन्दै यो चाहिँ युट्युब भिडियो मार्फत तपाईँहरूलाई म हार्दिक अपिल गर्दै बिदा हुन्छु। आगामी दिनमा नयाँ नयाँ भिडियोहरू ल्याउने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।